कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा यो वर्ष प्रथम पटक मनाइएको राष्ट्रिय कोदो दिवसको सान्दर्भिकता के छ, कोदोजन्य बालीको महत्त्व, यसको खाद्य तथा पोषणमा योगदान कस्तो छ र नेपालमा कोदोजन्य बाली वस्तुको विकास, विस्तार र प्रवर्धन कसरी गर्न सकिन्छ जस्ता प्रश्नहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख केशव देवकोटा। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
वास्तवमा यो कोदो दिवसको सान्दर्भिकता के हो? किन मनाउन सुरु गरियो कोदो दिवस?
यो वर्ष हामीले साउन 16लाई प्रथम राष्ट्रिय कोदो दिवसको रूपमा मनायौँ र यो वर्ष हामीले कोदो दिवसको नारा कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने मूल नाराका साथ मूल समारोह चाँगुनारायण नगरपालिकामा त्यहीँको किसान समूहहरूसँग साझेदारी गरेर हामीले चाहिँ नि यो कार्यक्रम, यो समारोह चाहिँ मनायौँ। र यो विशेष गरिकन चाहिँ नि हामीले कृषि विभाग, बाली विकास तथा कृषि जैवविविधता संरक्षण केन्द्र, कृषि मन्त्रालय, राष्ट्रिय कृषक समूह महासङ्घ, त्यसपछि अनाज एफएओ, त्यहीँको चाँगुनारायण नगरपालिका को संयुक्त प्रयासमा चाहिँ नि यो प्रथम राष्ट्रिय कोदो दिवस चाहिँ सम्पन्न भएको छ। र अब यो राष्ट्रिय कोदो दिवस चाहिँ नि मन्त्री परिषदको निर्णयबाट अब कोदोलाई चाहिँ नि अलि महत्त्व दिएर यसलाई चाहिँ नि राष्ट्रिय बालीको रूपमा चाहिँ लानुपर्छ र यसलाई चाहिँ नि अलिकति राष्ट्रिय महत्त्व दिनुपर्छ भन्ने हिसाबले मन्त्री परिषदको निर्णयबाट चाहिँ नि यसलाई कोदो दिवस मनाउने साउन 16लाई भन्ने चाहिँ नि डिक्लेयर भयो र सो अनुरूप चाहिँ नि हामीले कोदो दिवस मनायौँ। कोदोमा चाहिँ नि भातमा भन्दा क्यालोरी अलिकति थोरै पाउँछ र यसमा चाहिँ नि फलाम अत्याधिक मात्रामा पाउँछ र क्याल्सियम, फलाम र क्याल्सियम चाहिँ नि यो कोदोमा अरू बालीको तुलनामा एकदमै धेरै चाहिँ नि पाउँछ र अरू रेसाजन्य पदार्थहरू पनि अरू बालीको तुलनामा चाहिँ असाध्यै धेरै हुन्छ। र यो हिजो हाम्रो चाहिँ नि विशेष गरिकन मध्य पहाड, उच्च पहाडको जनताको चाहिँ नि यो खाद्य सुरक्षा र पोषण सुरक्षाको चाहिँ नि मुख्य आधार हो कोदो बाली, कोदे बालीहरू। विशेष गरिकन हामी सात भाइ कोदो भन्छौँ र यो सात भाइ कोदोमा चाहिँ नि कुन कुन पर्छ त भन्दा हामी कोदो, यसमा चाहिँ नि मेन कोदो नै भइहाल्यो, त्यसपछि गएर कागुनो, चिनो, त्यस्तै गरेर चाहिँ नि यो जुनेलो, घोगे भन्छौँ अर्को, यस्ता चाहिँ नि सातवटा हाम्रा चाहिँ नि कोदे बालीहरू चाहिँ नि छन्। यस्ता कोदे बालीहरू चाहिँ नि हाम्रो परम्परा, अर्को सामा भन्छ र यो यस्ता बालीहरू चाहिँ नि हाम्रो परम्परागतदेखि नै कृषकहरूले चाहिँ लगाउँदै आउनु भएको थियो र एउटा खाद्य सुरक्षा र पोषण सुरक्षाको चाहिँ भरपर्दो माध्यम, भरपर्दो स्रोत चाहिँ नि थियो। र यसले यसको चाहिँ नि अब त्यतिखेर चाहिँ नि के भयो त भन्दा अब यसलाई चाहिँ नि अलिकति उपेक्षाको बालीको रूपमा, अलिकति अन्डर युटिलाइज क्रपको रूपमा
भनेको पौष्टिक तत्त्वका हिसाबले पनि यो उत्कृष्ट छ, खाद्य तत्त्व पनि यो उत्कृष्ट खाद्य तत्त्व भएको बालीमा पर्यो होइन, अब सांस्कृतिक हिसाबले पनि यसको महत्त्व छ, तर उपभोग यसको घट्यो भन्ने सरकारलाई महसुस भयो।
छ। हजुर हजुर हजुर, यसको उपभोग घट्यो, यसको उत्पादन घट्यो। अब यसलाई चाहिँ नि अलिकति राष्ट्रिय महत्त्वको चाहिँ नि बालीको रूपमा चाहिँ यसलाई लानुपर्छ। यसलाई राष्ट्रले चाहिँ धान, गहुँ, मकैलाई जति प्राथमिकता दिएको छ कोदोलाई पनि त्यस्तै प्राथमिकता दिएर अगाडि लानुपर्छ र यस्ता दिवसहरू मनाउनुपर्छ र यसमा चाहिँ कार्यक्रमहरू चाहिँ नि अब हामीले बनाउनुपर्छ। यसमा चाहिँ थुप्रै कार्यक्रमहरू चाहिँ हामीले बनाएर हामीले चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो दिवस मनाइएको छ। हजुर,
यो कोदोको उपभोग घट्नुको कारण चाहिँ के पाउनु भएको छ यहाँहरूले?
एउटा मुख्य कारण चाहिँ के हो त भन्दा युवा जनशक्ति चाहिँ पलायन। युवा जनशक्ति जो खेती गर्ने युवा जनशक्ति हो, त्यो जनशक्ति चाहिँ अहिले पलायन भएको अवस्था छ, जसले गर्दाखेरिमा कोदो लगायत अरू बालीहरूको पनि उत्पादन, खेतहरू बाँझो हुने, बारीहरू बाँझो हुने त्यस्तो किसिमको चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ। र अर्को कुरा चाहिँ यसको उत्पादकत्व कम छ। जस्तै तपाईँ भन्नुहुन्छ भने धानको उत्पादकत्व 5-6 मेट्रिक टन प्रति हेक्टर छ, मकैको चाहिँ 8-9 अहिले हाइब्रिडहरू लगाउँछन्, 8-9 मेट्रिक टन प्रति हेक्टर छ। कोदोको हाम्रो नेपालको राष्ट्रिय तथ्याङ्क हेर्ने हो भने 1.33 मेट्रिक टन प्रति हेक्टर मात्रै छ। यसको उत्पादकत्व चाहिँ कम छ। थोरै उत्पादन हुने भएको हुनाले गर्दाखेरिमा पनि किसानहरू त्यतातिर आकर्षित छैनन्। यो चाहिँ बढी मदिरामा युज हुन्थ्यो, पहिला गाउँमा मदिरामा युज हुन्थ्यो, तर मदिरा बनाउने प्रचलन पनि घटिरहेको छ। अहिले किन घट्यो त भन्दाखेरिमा चाहिँ यो अहिले रोडको एक्सेसले गर्दाखेरिमा मान्छेको चाहिँ मानिसहरूले चाहिँ यातायातको सुविधाले गर्दाखेरिमा चाहिँ बजारमा बनेका, सहरमा बनेका चाहिँ त्यस्ता मदिराजन्य पदार्थहरू गाउँ गाउँ पुगे। पहिला पुगेका
हजुर,
थिएनन् र यस्ता विदेशी मदिरा, स्वदेशी मदिरा जति उत्पादन भएका छन् प्याक्टवाला, त्यस्ता चाहिँ मदिराहरू चाहिँ गाउँ गाउँमा पुगेको हुनाले पनि यसको चाहिँ जुन मदिरा उत्पादनमा यो प्रयोग हुन्थ्यो त्यो कम भयो।
विदेशी मदिरा गाउँमा आइपुग्यो।
अर्को कुरा चाहिँ के हो भने यसले यो चाहिँ मानिसले त खान्थे खान्थे, यो चाहिँ पशुहरूलाई विशेष गरिकन गाई गोरुहरू जो जोत्ने गोरुहरू छन् तिनीहरूको लागि चाहिँ कोदो असाध्यै धेरै युज हुन्थ्यो। अहिले गोरु पाल्न छोडे र गोरुलाई असाध्यै धेरै युज हुन्थ्यो जोत्ने बेला, गोरु जोत्ने बेलामा विशेष गरिकन असार साउनमा चाहिँ कोदोको प्रयोग अत्याधिक हुन्थ्यो। गोरुहरूलाई त्यसलाई चाहिँ दानाको रूपमा खुवाउनको लागि चाहिँ असाध्यै धेरै युज हुन्थ्यो र त्यो पनि छोडेको हुनाले त्यसको पनि खपत कम भइरहेछ। कम हुनुको चाहिँ अर्को एउटा मुख्य कारण चाहिँ के हो भने हामीसँग धेरै जातहरू छैनन्। हामीले विकास गरेका जम्मा 6वटा जातहरू हुन् कोदोका र अरू कागुनोको एउटा र चिनोको एउटा गरेर हामीसँग चाहिँ जम्मा 8वटा जातहरू विकास गरिएका जातहरू छन्। अरू स्थानीय जातहरू नै छन्। अब विकास गरिएका जातहरू चाहिँ के हुन्छ भने हजुरको उत्पादकत्व बढी हुन्छ, उत्पादकत्व बढी हुन्छ र हाम्रो स्थानीय जातहरूको उत्पादकत्व घट्दै गइरहेको छ। त्यो सन्दर्भमा चाहिँ नि अब यो बिउ यस्ता चाहिँ बाली जुन जातहरू चाहिँ दर्ता भएका छन्, सूचीकृत भएका छन्, ती जातहरूको पनि के छ त भन्दा बिउ उत्पादन हुन सकेका छैन, बिउ उत्पादन हुन सकेका छैन र एकदम म्यासिभ रूपमा चाहिँ गाउँ गाउँमा किसानहरूलाई चाहिँ हामीले बिउ उपलब्ध गराउन सकेका छैनौँ।
नेपालमा कोदोका यी अघि यहाँले भन्नुभयो विभिन्न यो 6, 7, 8वटा विभिन्न कागुनोको कोदोको यी जातहरूको विकास विस्तार, यसको भावी सम्भावना चाहिँ कस्तो छ नेपालभित्र? यसको
यो चाहिँ नि हाम्रो मध्य पहाड र उच्च पहाडमा हुन्छ र मध्य पहाड र उच्च पहाडमा धेरै बारी ल्यान्डहरू छ, बारी जग्गाहरू छ र त्यो बारी जग्गाहरू खाली छन्, बाँझो छन्, खाली छन्।
बाँझो छ,
त्यस्ता जग्गाहरूमा हामीले उत्पादन गर्न सक्छौँ। हामीले एउटा योजनाबद्ध हिसाबले हामीले काम गर्न सक्यौँ, हामीले योजना बनाउन सक्यौँ भने कोदोको उत्पादन र उत्पादकत्व बढाउन चाहिँ सकिन्छ। विशेष गरिकन यसमा चाहिँ हामीले जात, मैले अघि नै भनिसकेँ, हाम्रा विभिन्न बालीका चाहिँ जातहरू सूचीकृत भएका छन्। यी जातहरूको चाहिँ जातहरू अरू पनि विकास गर्नु पर्यो एउटा कुरा। अर्को चाहिँ नि यी जुन विकास भएका जातहरू हुन् यिनीहरूको बिउ उत्पादन हुनु पर्यो, बिउ उत्पादन हुनु पर्यो र यसको चाहिँ कमर्सियल चाहिँ यसको प्रडक्सन हुनु पर्यो, कमर्सियल प्रडक्सन हुनु पर्यो। र अर्को कुरा के छ भने अहिले तपाईँले देखिरहनु भएको छ काठमाडौँ लगायत अरू सहरका मानिसहरू जो सहरमा बस्नुहुन्छ उहाँहरूले अहिले एक छाक कोदे बाली खानुहुन्छ, आकर्षण बढ्दैछ, एक छाक कोदे बाली खानुहुन्छ।
आकर्षण बढ्दैछ।
कोदो फापरहरू चाहिँ नि उहाँहरूले असाध्यै चाहिँ नि अहिले रुचाइरहनु भएको छ र यसका चाहिँ नि परिकारहरू विविधीकरण पनि भएको छ, यसको बजारीकरण भएको छ, यसलाई प्याकिङ गर्ने कामहरू पनि भएको छ र यसबाट चाहिँ नि बिस्कुट्सहरू, यसका मोमोहरू बनाउने, यसका चाहिँ नि पाउरोटीहरू बनाउने त्यस्ता किसिमका चाहिँ विद्यालयमा चाहिँ दिवा खाजाको रूपमा प्रयोग गर्ने यस्ता यस्ता कामहरू चाहिँ नि अहिले भएको छ।
विद्यालयमा दिवा खाजाको रूपमा प्रयोग गर्ने,
र हामी हजुरले भन्नुहुन्छ भने बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्रले 77-78 सालदेखि नै यो बालीहरूको प्रवर्धन गर्नुपर्छ भनेर स्थानीय तहहरूमा सशर्तमा चाहिँ कार्यक्रमहरू पठाएको छ। रैथाने बाली प्रवर्धन कार्यक्रम, जैविक विविधता संरक्षण कार्यक्रम भनेर चाहिँ यस्ता बालीहरूको संरक्षण गर्नुपर्छ भनेर हामीले कार्यक्रमहरू चाहिँ पठाएका छौँ पालिकाहरूमा। र त्यो पालिकाहरूले चाहिँ यही हामीले पठाएका कार्यक्रमहरूबाट यस्ता दिवा खाजाका कार्यक्रमहरू, त्यस्तै गरेर चाहिँ अरू चाहिँ बजारीकरणका कामहरू, अरू चाहिँ विविधीकरणका कुराहरू, कुकिजहरू, बिस्कुट्सहरू, पाउरोटीहरू बनाउन चाहिँ उहाँहरूले थाल्नुभएको छ। र हामीले विभिन्न ठाउँका विभिन्न चाहिँ जिल्लाका अथवा विभिन्न पालिकाका कृषकहरू, उद्यमीहरूलाई तालिम पनि प्रदान गरेका छौँ। बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्रले त्यस्ता उद्यमीहरू त हामीले तयार पारेका छौँ। र अब हामीले विशेष गरिकन त्यस्ता जो चाहिँ व्यवसायीकरण गर्नु खोज्नुहुन्छ, बजारीकरण गर्नु खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। र अब यस्ता बालीहरूको
सरकारले समर्थन मूल्य पनि तोकिदिनु पर्ने होला।
अब अहिलेसम्म त समर्थन मूल्य तोकिएको अवस्था छैन। अब भोलि यसलाई चाहिँ महत्त्व दिँदै जाँदाखेरिमा र भोलि चाहिँ यसको ट्रान्ज्याक्सन धेरै हुँदै जाँदाखेरिमा, उत्पादन धेरै हुँदै जाँदाखेरिमा चाहिँ यसको मूल्य तोक्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अब कतिपय पालिकाहरूले त आफ्नो हिसाबले तोकेको छ, होइन, पालिकाहरू आफैले चाहिँ समर्थन मूल्य तोकेको पनि छ, कतिपय उदाहरणहरू छन्।
अब हजुर,
र भोलि चाहिँ यसको उत्पादन र यसको माग र बजारीकरणमा चाहिँ यो धेरै आइसकेपछि यसको चाहिँ समर्थन मूल्य पनि राज्यले तोक्ला। र अब हामीले विशेष गरिकन यस्ता बालीहरूको संरक्षण गर्न, प्रवर्धन गर्नको लागि हामीसँग चाहिँ अहिले लगभग 55-56 वटा सामुदायिक बिउ ब्याङ्कहरू पनि छन्। र यस्ता सामुदायिक बिउ ब्याङ्कहरू मार्फत यस्ता बालीहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने, बिउहरू संरक्षण गर्ने, राख्ने कामहरू चाहिँ भइरहेको अवस्था छ।
यसको प्रवर्धन, यसको उत्पादन वृद्धि गर्ने सन्दर्भमा जति पनि कार्यक्रमहरू सञ्चालित छन्, सरकारी तौरबाट सञ्चालित कार्यक्रमहरू वा किसान आफैलाई देखिएका चुनौतीहरू चाहिँ के के छन्?
यो बालीले चाहिँ धेरै चुनौतीहरूलाई पार गरेर उत्पादन हुन सक्छ। यो बाली जस्तै धान रोप्नको लागि पानी चाहिन्छ, प्रशस्तै पानी चाहिन्छ, पानी तल्याउनै पर्छ, हिल्याउनै पर्छ, त्यसलाई चाहिँ पानी जम्मा गरेरै चाहिँ रोप्नुपर्ने हुन्छ।
पानी चाहिँ
तर कोदोलाई अलिअलि पानी छिट्यायो, अलिअलि चाहिँ जमिन चाहिँ भिज्यो मात्रै भने पनि हामीले कोदो चाहिँ रोप्न सकिन्छ। र कोदोलाई त्यति धेरै पानी चाहिँ चाहिँदैन,
किसानका लागि सजिलो बाली उत्पादनका लागि
सजिलो, एकदम सजिलो बाली। र यो धान बाली लगाउने सिजनमा नै यो कोदो लगाइन्छ। यो साउनमा, असार साउनमा नै हामीले चाहिँ कोदो लगाइन्छ। कोदो विशेष गरिकन चाहिँ मकैबारीमा, मकै नकाट्दै पनि लगाउन सकिन्छ, मकै काटिसकेपछि साउनमा पनि हामीले लगाउन सकिन्छ। र यो चाहिँ एउटा जलवायु परिवर्तनलाई एउटा मिटिगेट गर्न सक्ने खालको बाली हो। र अब अहिले जलवायु चाहिँ परिवर्तन भइरहेको छ, कतिखेर पानी पर्छ। एउटा ट्रेन थियो पहिला, यतिखेर चाहिँ नै पानी पर्न सुरु हुन्छ र यतिखेर अन्त्य हुन्छ मनसुन भन्ने थियो, एउटा प्रिडिक्सन थियो। त्यो प्रिडिक्सन अहिले फेल खाएको छ। अहिले चाहिँ कतिखेर पानी पर्छ, कतिखेर चाहिँ अनावृष्टि हुन्छ, कतिखेर चाहिँ खडेरी पर्छ, कति चाहिँ अतिवृष्टि हुन्छ भन्ने, कहाँ पर्छ पानी भन्ने कुरा चाहिँ हामीले चाहिँ प्रिडिक्सन गर्न चाहिँ गाह्रो छ। तराईमा चाहिँ हामी साउनको चाहिँ 14-15 गतेसम्म पानी परेन र त्यहाँको किसानहरूलाई चाहिँ धान रोप्न नपाएर छटपट्टि भइरहेको थियो।
सुक्खा,
तर पहाडको किसानलाई कोदो रोप्नलाई कुनै समस्या भएन।
यसका लागि चाहिने उपयुक्त वातावरण चाहिँ के हो?
ठोस खालको चाहिँ नीति कार्यक्रमहरू चाहिँ आउनु पर्यो। जस्तै हामीले धान गहुँ मकैलाई हामीले मिसन प्रोग्रामको रूपमा लैरहेका छौँ, पकेट क्षेत्र तोकेका छौँ।
पकेट क्षेत्र तोकेका छौँ,
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत चाहिँ विभिन्न जोन सुपर जोनहरू, पकेट ब्लकहरू बनेका छन्। ती सबै केमा बनेका छन् त भन्दा धान गहुँ मकैमा बनेका छन्, तरकारीमा बनेका छन्, फलफुलमा बनेका छन्। तर कोदोजन्य बालीहरूमा अहिलेसम्म एउटा पनि पकेट छैन, एउटा पनि ब्लक छैन, एउटा पनि जोन छैन, हैन? भनेपछि हाम्रो राष्ट्रिय गौरवको चाहिँ आयोजना हो नि त यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। अहिले त नाम परिवर्तन भएको छ। यो आयोजनाको जुन सम्भागहरू, चारवटा सम्भागहरू हुन्, ती सम्भागमा काहीँ पनि यसलाई चाहिँ छोएको देखिँदैन, कोदोलाई समेटिया छैन।
कोदोलाई समेटेको छैन।
र अब हामीले बाली विकासले पनि हामी डाइरेक्ट काम गर्न मिल्दैन र हामीले चाहिँ स्थानीय तह मार्फत सशर्तमा चाहिँ कार्यक्रमहरू पठाएको छ। र यसको काम गर्ने चाहिँ संयन्त्र एउटा पालिका मात्रै भएको र पालिकाले मात्रै यो कोदोजन्य बालीहरूको उत्पादन र उत्पादकत्वमा चाहिँ सहयोग गर्न कठिनाइ छ। उनीहरूलाई हामीले प्राविधिक सहयोग।
र कोदोजन्य बालीहरू लगाउनको लागि प्रोत्साहन गर्ने, बिउमा अनुदान दिने, कोदो बालीहरू चाहिँ कोदो चुट्ने मेसिनहरू उपलब्ध गराउने, यसलाई हलिङ गर्ने मेसिन चाहिँ उपलब्ध गराउने, यसका विभिन्न परिकारहरू बनाउनको लागि चाहिँ हामीले चाहिँ त्यस्ता किसिमका ओभनहरू, मेसिन, अरू मेसिनहरू चाहिँ हामीले उपलब्ध गराउन सक्यौँ किसान समूहहरूलाई भने, किसानहरूलाई भने यसको चाहिँ उत्पादन चाहिँ बढ्छ। किनभने अहिले सहरमा यो कोदोजन्य बालीहरूको माग अत्याधिक छ र यो कोदोको पिठो लगायत फापरको पिठोहरू, यो के अरे चिनो कागुनोहरू चाहिँ नि असाध्यै धेरै चाहिँ प्रयोग भएको छ। तपाईँलाई म भनौँ, चिनो कागुनोहरू जसरी भात पकाएर खाइन्छ त्यसरी नै हामीले पकाएर खान मिल्छ, र जुन कोदोमा पाइने तत्त्वहरू, कोदोमा भन्दा पनि राम्रो चाहिँ तत्त्वहरू चाहिँ नि यो पौष्टिक तत्त्वहरू चाहिँ चिनो र कागुनोमा पाउँछ। भनेपछि यी जम्मै कोदे बालीहरू हुन्। यी कोदे बालीहरूको चाहिँ हामीले यसमा चाहिँ नै राज्यले प्रायोरिटीमा राखेर यसलाई राखेर चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ।
किसानहरूका लागि र योसँग सम्बन्धित सरकारवालाहरूका लागि यसका जातहरू जस्तो जलवायु अनुकूलन हुने जातहरू होइन, नेपालका चाहिँ कुन कुन भूभागमा कस्ता कस्ता खालका चाहिने कोदोका जातहरूको चाहिँ विकास प्रवर्धन गर्न सकिन्छ, उत्पादन हुन्छ, यसबारेमा अलिकति बताइदिनुहोस्।
अब कोदोको चाहिँ हामीसँग अहिले 6वटा जातहरू छ। ओख्ले एक, के अरे यो काभ्रे कोदो एक भन्ने छ होइन, रातो कोदो भन्ने छ, विभिन्न किसिमका चाहिँ जातहरू विकसित भएका छन्। हाम्रा स्थानीय जातहरू पनि छन्। अब कागुनोमा चाहिँ बरियो कागुनो भन्ने छ। अब यो मध्य पहाड उच्च पहाडहरूको लागि चाहिँ उपयुक्त जातहरू हुन्। तराईमा पनि हामीले चाहिँ कोदो लगाउन सकिन्छ भन्ने कुराहरू चाहिँ छ। तराईको लागि पनि सुइटेबल जातहरू चाहिँ नार्कले विकास गरिसकेको अवस्था छ। अब हामीसँग थुप्रै त्यस्ता स्थानीय जातहरू र विकास गरिएका चाहिँ थुप्रै जातहरू चाहिँ छन्। यिनीहरूलाई धेरै पानी चाहिन्न। यिनीहरू थोरै पानी जुन बर्खामा हामी लगाउँछौँ, बर्खामा केही न केही पानी परिहाल्छ र अलिअलि पानी पर्यो भने पनि यिनीहरूको चाहिँ उत्पादनमा खासै ह्रास आउँदैन। र अर्को एउटा कुरा चाहिँ के हो भने हामीले यसलाई अलिकति उपेक्षाको बालीको रूपमा लिन्छौँ किसानहरूले, विशेष गरिकन
अहिले त चौथो प्रमुख बालीको रूपमा लिने पनि गरिन्छ होइन,
गरिन्छ, तर अलिकति उपेक्षा गर्ने, यसलाई मल नहाल्ने, रुखोबारीमा रोप्ने होइन, अनि यसलाई गोडमेल नगर्ने, यसका चाहिँ कान्लाहरू नतास्ने होइन, यसलाई चाहिँ एउटा रोप दिने, त्यसपछि छोडिदिने र सकिन्छ भने एकचोटि चाहिँ गोड्ने चलन छ।
छोडिदिने।
त्यस्तो किसिमले चाहिँ नि यसलाई खेती गरिएको छ। र अब यसलाई चाहिँ अलिकति यसको खेती पनि एकदम चाहिँ हामी गुड प्र्याक्टिसेस भन्छौँ, एग्रिकल्चर गुड प्र्याक्टिस अनुसार चाहिँ यसलाई खेतीपाती गर्ने। र यसको चाहिँ के हुँदो रहेछ भने यसलाई काट्ने बित्तिकै जब पाक्छ, यो रातो हुन्छ, कोदो रातो हुन्छ, त्यतिखेर नै ल्याएर पाकिसकेपछि यसलाई चुटिहाल्नुपर्छ। त्यसलाई चाहिँ बफाएर राख्ने चलन छ हाम्रो, त्यसरी बफाएर राख्नु हुँदैन। बफाएर कुहाएर चाहिँ त्यसलाई कोदोलाई राख्नुहुन्न। जब हामीले चाहिँ कोदोलाई कुहाएर राख्छौँ भने त्यसको चाहिँ क्वालिटी घट्छ। र अब हामीले त्यो रातो पाक्ने बित्तिकै नै त्यसलाई हामीले चुटिहाल्नुपर्छ र हामीले त्यसलाई चाहिँ पिनेर धुलो बनाइहाल्नुपर्छ। भनेपछि यसरी चाहिँ नि हामीले त्यसलाई त्यसको लागि चाहिँ हामीले उनीहरूलाई थ्रेसिङ मेसिनहरू किसानहरूलाई उपलब्ध गराउनु पर्यो होइन। हामी कोदो चुट्ने मेसिनहरू होइन हामीले चाहिँ गाउँ गाउँमा किसानहरूलाई चाहिँ बाँड्नु पर्यो, दिनु पर्यो। अर्को हलिङ मेसिनहरू, त्यो चाहिँ त्यसलाई चाहिँ बोक्रा छुट्याउनु पर्ने हुन्छ कोदोको होइन। त्यस्ता हलिङ मेसिनहरू हामीले किसानहरूमा पुर्याउनु पर्यो। अब हामी चाहिँ त्यो ट्र्याक्टर हामीले कति बाँडिरहेका छौँ किसानहरूलाई होइन, तर हामीले कोदो किसानलाई भनेर अहिलेसम्म चाहिँ त्यसरी त्यस्ता कृषि सामग्रीहरू चाहिँ उपलब्ध गराउन सकेका छैनौँ। उत्पादनदेखि लिएर यसको बजारीकरणसम्म, यसलाई प्याकेजिङ गर्नको लागि, यसका चाहिँ विविधीकरण गर्न, यसलाई विविधीकरण गर्नको लागि, यसलाई भ्यालु एडिसन गर्नको लागि चाहिँ राज्यले सबै एक्टिभिटिजहरूमा सहयोग गर्नुपर्छ।
हजुर, यहाँले प्रथम राष्ट्रिय कोदो दिवसको सन्दर्भमा कोदोसँग सम्बन्धित कृषकका लागि अति जरुरी कुराहरू बताइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख केशव देवकोटा। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।